नमस्ते सबैमा। आज हामी डिस्कस गरौँ नेपालको क्वालिफिकेसन सिनारियोको बारेमा। के नेपाल सुपर सिक्स स्टेजबाट अब वर्ल्ड कप क्वालिफाई हुन सक्छ? के कस्ता बाधा अडचनहरू आउनेछन् र के कसरी तिनीहरूलाई ट्याकल गर्नुपर्नेछ भन्ने कुरामा चाहिँ हामी आज डिस्कसन गर्दैछौँ। नेपालले इस्ट एसिया पेसिफिक रिजन र एसिया पेसिफिक एसिया रिजनमा भइरहेको क्वालिफायर, जसबाट चाहिँ तीनवटा टोली चाहिँ विश्वकप 2026 T20 world cup, जुन चाहिँ इन्डिया र श्रीलङ्कामा संयुक्त रूपमा हुन गइरहेको छ, त्यसमा छनौट हुनेछन्, जसमा 9 टोली सहभागी छन् र 3 टोली आउट भइसकेका छन्, पपुवा न्युगिनी, त्यस्तै कुवेत र मलेसिया। साथै 6 टोली चाहिँ सुपर सिक्सका लागि छनौट भइसकेका छन्। समूह विजेताका रूपमा चाहिँ नेपाल, युएई र ओमान छनौट भएका छन् भने समोआ, त्यस्तै कतार र जापान पनि यस सुपर सिक्स कन्टेस्टमा आफ्नो दावेदारिता पेस गर्न छनौट भएका छन्। अब कुरा गरौँ हाम्रो टिमको पर्फर्मेन्सको बारेमा। हामीले सोचेअनुसारको खेल्न सकेका छैनौँ जस्तो लाग्छ मलाई अझै पनि। The type of cricket we played against West Indies has not been reflected here in this qualifier. यो चाहिँ हामीले भन्नै पर्छ। कुवेत होइन, ऱ्याङ्किङ is just a number भनिन्छ, तर when there is huge difference between the ranking, the ranking should dominate अथवा टप ऱ्याङ्कमा जुन टिम छ त्यो टिमले डोमिनेट गर्नुपर्ने हो, किनकि having so much exposure to different conditions and different countries and also having played against test nations, Nepal should have dominated that game. But what we saw was not that good, especially for me. My expectations with the team was pretty high, but they did not come up to that expectation. Well, Japan र कुवेतसँग हामीलाई जितका लागि सङ्घर्ष नै गर्नु पर्यो भन्दा फरक नपर्ला। कुवेतको बलिङ स्पेसली जुन चाहिँ 10-12 ओभरसम्म जुन कुवेत अथवा 15 ओभरसम्म भनौँ जुन डोमिनेट गरेको थियो, गुलशन झाका ती तीनवटा छक्का हान्नुभन्दा अगाडि कुवेतले, that was really appreciable from Kuwait, and our batsmen do struggle in these conditions of Oman. We have seen it from past as well. र हामी ओमानमा हाम्रो यात्रा भने सुखद रहेको छैन। विगत हामी एसिया कपमा छनौट हुन सकेनौँ। त्यस्तै सन्दीप लामिछानेले कप्तानी गर्दाखेरिको त्यो वर्ल्ड कप क्वालिफायरमा हामी युएईसँग 68 रनले पराजित भएर देश फर्किनु परेको थियो। त्यस्तै अन्य निकै अरू घटनाहरू पनि छन् जसले गर्दाखेरि चाहिँ हाम्रो ओमानमा आउटिङ चाहिँ खासै राम्रो देखाएको छैन। र यसरी हामीले चाहिँ खेल्दै जाने हो भने I doubt है, मैले दुःखका साथ भन्नै पर्ने हुन्छ, I doubt that Nepal will qualify. तर स्टिल I am hopeful होइन, being a Nepali you have to be hopeful. I am hopeful that Nepal will qualify for this World Cup. र अब कुरा गरौँ हाम्रा अपोनेन्ट्सहरू को को छन् त सुपर सिक्समा। हाम्रो अपोनेन्ट्सहरू चाहिँ सबैभन्दा सुरुमा हामी युएईसँग खेल्दैछौँ, त्यसपछि हामी सायद कतार, त्यस पछाडि समूह र अन्तिम गेम हाम्रो सायद ओमानसँग हुँदैछ। र जसमध्ये नेपालभन्दा माथिल्लो ऱ्याङ्किङको टोली भनेको युएई रहेको छ। युएई 16औँ स्थानमा रहेको छ भने नेपाल चाहिँ T20 परियातामा 18औँ स्थानमा रहेको छ। र विगत केही समयमा ओमानमा भएका आउटिङहरूमा जुन महत्त्वपूर्ण म्याचहरू हुन्छ त्यहाँ चाहिँ युएईले चाहिँ हामीलाई चाहिँ निराश पार्दै आइरहेको छ।
Having said that, the kind of quality cricket Nepal is playing, we should be the favorite against UAE. But having said that, we cannot neglect the cricket UAE has been playing. They have beaten two test nations, I think, Bangladesh, and they defeated New Zealand too, led by Tim Southee, I think. र उनीहरूसँग पनि एक्सपोजर छ र मोहम्मद वसिम जस्ता खतरनाक खेलाडी अथवा विस्फोटक ब्याट्सम्यान हुनु र तीव्र गतिका बलरहरू हुनु युएईका लागि चाहिँ एउटा प्लस पोइन्टको रूपमा रहेको हुन्छ। त्यस्तै हामीसित पनि राम्रा खेलाडीहरू छन्, तर के हामी यो कन्टेस्टमा जित्न सक्छौँ त? सोच्नुपर्ने कुरा छ, पक्कै पनि सोच्नुपर्ने कुरा छ। युएई विरुद्ध हाम्रो पर्फर्मेन्स कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हाम्रा नेक्स्ट थ्री म्याचेस चाहिँ डिफाइन गर्छ। मानौँ हामीले युएईसँग पनि जित्यौँ, हामी कतारलाई जित्न सक्छौँ भन्ने सोच छ होइन, अनलेस समथिङ रङ ह्यापन्स होइन। त्यस्तै समोआलाई पनि हामी जित्न सक्छौँ र रियल च्यालेन्ज चाहिँ नेपालको चाहिँ ओमानसँग हुनेछ भन्ने चाहिँ मेरो चाहिँ पर्सेप्सन छ अथवा एउटा थिङ्किङ छ, किनकि होम कन्डिसन अथवा आफू खेलिरहेको पिचमा चाहिँ ओमान हाबी हुने चाहिँ एकदमै निश्चित प्राय जस्तो छ। पपुवा न्युगिनी र समोआलाई हराएर सुपर सिक्स स्टेजमा चाहिँ अहिलेको टेबलमा ओमान प्रथम अथवा उच्च ऱ्याङ्किङ भन्दा पनि पोजिसनमा रहेको छ र ओमान विरुद्धको गेम चाहिँ च्यालेन्जिङ हुने पर्सेप्सन गर्न सकिन्छ। र युएईलाई यदि हामीले जित्न सक्यौँ र भने hopefully our outing will be good र हामी त्यहाँ प्रतियोगिताबाट क्वालिफाइड भएर आउनेछौँ। तर युएईसँगको हार भयो भने चाहिँ नेपालमा प्रेसर आउनेछ, जुन चाहिँ हामीले हङकङ विरुद्ध हार्दा जुन एसिसीको एसिया कपको लागि जुन क्वालिफिकेसन भएको थियो त्यसमा हामीले देखेका थियौँ, हामीले युएईसँग हारेर आएर हामी हङकङसित पनि हारेका थियौँ, जसले गर्दा हामीले एसिया कप गुमाउनु पर्यो। त्यसैले the match against UAE हामीले चाहिँ जित्नै पर्ने हुन्छ, एउटा कन्फिडेन्स बुस्ट गर्नको लागि भए पनि होइन। युएईमा मल्टी प्लेयर्सहरू छन्, फास्ट बलर्सहरू पनि एकदमै गुड छन्, स्पिनर्स पनि एकदमै गुड छन्। त्यस्तै युएईका ब्याट्सम्यान एकदमै विस्फोटक छन्, त्यो कुराको हामीले ध्यान दिनैपर्छ। एउटा प्लानिङ हामीलाई पक्कै पनि चाहिन्छ। प्लानिङ बिना म चाहिँ डाउटफुल छु एटलिस्ट युएईसँग। If we can win against UAE, we will be qualified है। तर युएईसँगको पर्फर्मेन्स कस्तो हुन्छ भन्ने कुरामा चाहिँ सबै कुरा भर पर्छ। हामीले जापान र कुवेतसँग त मरिमरि जितेका छौँ, अब युएई जस्तो होइन एसिया कप खेलेर आएको साइड, बङ्गलादेशलाई 2-1 सिरिज हराएर आएको साइड विरुद्ध कसरी हामी खेल्छौँ भन्ने कुराले चाहिँ हाम्रो भविष्य निर्धारण गर्नेछ। सो यति थियो भन्नु र होपफुली we can qualify होइन। The brand of cricket we have been playing from last 2 years होइन, and the players and the crisis man Gulsan Jha, हामीले क्रेडिट उनलाई दिनैपर्छ। उनले जुन क्रिकेट खेलेका छन् जापान र कुवेत विरुद्धको म्याचमा, that is really appreciable from Gulsan Jha. र उनमा एउटा कन्फिडेन्स पनि देखिन्छ। हामीले देखेका थियौँ ट्रोल क्रिकेट नेपालको पेजमा उनले कमेन्ट गरेका थिए, 2 सिट मात्रै खाली छ, एक सिट मैले नेपालको लागि बुक गरिसकेँ भनेर। र उनको त्यो आत्मविश्वासले नै नेपाललाई चाहिँ भोलि हुने युएई विरुद्धको म्याचमा चाहिँ एउटा कारगर होइन अथवा के भन्छ ट्रायल अफ एस भनिन्छ नि, हुकुमको एक्का रूपमा चाहिँ उनलाई प्रस्तुत गर्नेछ भन्ने चाहिँ विश्वास राखौँ र होपफुली नेपालले जित्नेछ र क्वालिफाई हुनेछ भन्ने विश्वास राखौँ। हो, हस् त, अहिलेलाई धन्यवाद। अर्को भिडियो लिएर हामी आउने नै छौँ। धन्यवाद।